चट्याङ पर्ने बेला घन न सडक करायो। त्यहाँनिर यही कुनाबाट यतै राँको गयो है, सिधै हेर्नु सिधै त्यहाँबाट पछि त्यही घरमा गयो, त्यो दैलैमा गयो। दैलैमा गयो। त्यहाँनिर पछि आएर त्यहीलाई लाग्यो। त्यहाँनिर के भयो के भयो, म त बिसुर भइगएँ, केही नै थाहा नै पाएन। क्रियाभरि पनि म त बिसुर जति भइगएँ। अहिलेसम्म पनि म त बिसुरै छु। यस्तो पानीको तलाउ भइगयो, मलाई टाउकामा पऱ्यो, यो खुट्टामा पऱ्यो, ढाडमा पऱ्यो र यस्तो उत्तानी मुखो गइगएछु। त्यहाँ नातिनी समातेर बुहारी बसेकी थिए, बच्चा समातेको बच्चालाई यता राख्नै पाएको थिइनँ। बच्चा समातेर यता राख्छु र बुहारीलाई तान्छु भन्ने बेलामा त बच्चा समातेर यता राखेकै थिइनँ, अर्को पालि पऱ्यो।
आमा नमस्ते।
नमस्ते,
के छ?
कस्तुरा खत्रि,
ए, अनि ठेगाना चाहिँ?
ठेगाना माबु एक होकिया,
यसलाई के ठाउँ भन्छ?
यसलाई खरिगैरा भन्छ। सासु बुहारी त्यस्तै दैलामा बस्यौँ। यस्तो घरमा यस्तो पानीको तलाउ भइगयो।
हजुर।
त्यहाँनिर पछि यहाँ यस्तो दैलामा बसेका थियौँ। मलाई टाउकामा पऱ्यो, यो खुट्टामा पऱ्यो, ढाडमा पऱ्यो र यस्तो उत्तानी मुखो गइगएछु। त्यहाँ नातिनी समातेर बुहारी बसेकी थिए। त्यहाँनिर पछि यहाँ त यस्तै मुखो पहिले पर्ने बेला यो ताल परेछ, त्यहाँबाट रातै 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 भएको थियो खुट्टैसम्म। त्यहाँबाट अर्को पालि फेरि अझ अलि होस आएर मेरो उठेर त्यो उसलाई बच्चा समातेको बच्चालाई यता राख्नै पाएको थिइनँ। बच्चा समातेर यता राख्छु र बुहारीलाई तान्छु भन्ने बेलामा त बच्चा समातेर यता राखेकै थिइनँ, अर्को पालि पऱ्यो। अर्को पालि पर्दाखेरि यहाँबाट आएको यस्तो यस्तो औँलो जर्तै थियो रातो, यहाँबाट यस्तैबाट रौँ पोलिँदै आएर यहाँबाट मुखभित्र गइगएछ, मुखभित्र गइगएछ। त्यहाँनिर पछि आएर मैले त्यहाँबाट सुस्त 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 यस्तै यस्तै गरेर सुस्त दैला भित्र पल्टी गई बुहारी। पल्टिँदाखेरि पानी खुवाउँछु भनेर यस्तो गिलास सानो सानो गिलास थियो, यस्तो डोबेँ। त्यहाँबाट पानी खुवाउँछु भनेर यस्तो मुख यस्तो गरेर खुवाउँछु भन्ने बेलामा त जिब्रो पनि कालै, गिजा पनि कालै, भित्र त सबै जलिगएछ।
बुहारीको।
त्यहाँनिर मेरो होस उडिगयो। त्यहाँबाट गिलास पनि त्यहीँ फ्याँकिदिएँ। त्यहाँबाट 3 बजे परेको, 3 बजेबाट बेलुकी कति पो बजिएको थियो, घाम अस्ताउने बेलासम्म एक्लै चुप पानीका सोरा लागेको छ, कालो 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 अँगार जस्तै त्यो रात परिगयो। रात परेको छ, यता थोप्ला परेको छ, पानीका सोरा लागेको छ, कुहिरो आएको छ, अँध्यारो रात त्यही दिन अचम्मै भइगयो, रातै परिगयो। त्यहाँनिर पछि यहाँ त बेलुकीसम्म चिच्चाएको चिच्चाइ, यो माइलो छोरो हो, यो माइलो छोरालाई एकदमै बोलाइरहँदो रहेछु म त, माइला त माइला, माइला त माइला भन्दो रहेछु, त्यो कसले भनिदिने। त्यहाँदेखि सानो सानो त्यही कान्छाको छोरो थियो, त्यही बुहारीको छोरो थियो, त्यसलाई घर घर मान्छे खोज्न पठाएँ, कोही पनि आएनन्। घाम अस्ताउने बेला 3 बजेबाट बेलुकीसम्म कोही पनि आइदिएन। त्यहाँनिर पछि यहाँ नातिले जेठ हजुर किन पो नआएका हुन्, केही पानी पनि ठुलो आयो के अरे, ए हुरी बतास जस्तो पनि लाग्यो, तपाईँ नआउन् कि के पो बालाखाले भन्न बिगारो कि अब के पो भन्थ्यो अब।
किन नआएका मान्छेहरू फेरि चट्याङ पर्छ कि भनेर कि कस्तो?
त्यहाँनिर पछि यहाँ मैले त्यो बुहारी ढलेकी छ त्यत्तिकै छोडेर यसरी हातले र खुट्टाले टेक्दै गएर त्यो यो डाँडा पल्तिरपट्टि बरेको घर छ, त्यहाँ गएर त्यहाँनिर पछि यहाँ त भान्जा मेरी बुहारी त छैन, चाँडै आउनुहोस् न भन्दाखेरि त्यहाँबाट उनी आएर त्यहाँनिर पछि यहाँ त सबैलाई थाहा दिए। त्यहाँनिर पछि यहाँ त फोन गरेछन्। त्यहाँनिर पछि यहाँ बजार जेठो छोराको छोरालाई फोन गरेछन्। त्यहाँबाट यहाँ अङ्कललाई फोन गरेछ, ल हजुरले फोनै नउठाउने, कान्छी आन्टी बिति जानुभयो अरे चट्याङ परेर, हजुर डाँडामा बसिरहनु भएको छ, मोबाइल कहाँ फ्याँक्नु भएको छ भनेर रिसियो छ। त्यहाँनिर पछि यहाँबाट त्यहाँ त माइलो यहाँबाट दुगुरा दुगुर बनाएर गएर त्यहाँ त मैले एक कुरै माइला त माइला, माइला त माइला भनेको रहेछु। त्यहाँनिर पछि यहाँ गएर त्यहाँनिर पछि यहाँ त प्रहरी पनि झ्याप्पै आउनुभयो, त्यहाँ माइलो छोरो पनि झ्याप्प पुग्यो। त्यहाँबाट के भयो के भयो, म त बिसुर भइगएँ, केही नै थाहा नै पाएन। क्रियाभरि पनि म त बिसुर जति भइगएँ। अहिलेसम्म पनि म त बिसुरै छु। त्यो कुरै गरौँ भने मलाई त त्यसै त्यसै रना परिजान्छु एक्लै। त्यहाँबाट म त यहाँ के बस्दा म त।
यहाँ त म त बस्दैन, यो ठाउँमा बस्दैन। अब म यहाँ घरै छैन नि त, बुहारीको लास पऱ्यो त्यही बेलासम्म कोही मान्छे आउन्न। 3 बजे घटना भएको, घाम आउने बेलासम्म एक्लै छु।
त्यो चट्याङ पर्ने बेला चाहिँ कस्तो हुँदो रहेछ आमा?
चट्याङ पर्ने बेला घन न न न न न न सडक करायो, त्यहाँनिर यही कुनाबाट यतै ढाको गयो है, सिधै हेर्नु सिधै त्यहाँबाट पछि त्यही घरमा गयो, त्यो दैलैमा गयो। दैलैमा गयो, त्यहाँनिर पछि आएर त्यहीलाई लाग्यो, मलाई पनि लाग्यो, लाग्न त अझ पनि टाउको दुखिरहन्छ हेर्नुहोस्, टाउको दुखेर यस्तो भइरहेको छ मलाई, कानमा र टाउकोमा बिमार भएको छु म त। साह्रै साह्रै होइजान्छु कोही बेलामा हेर्नु, टाउको र यो कान अझ पनि दुखेको दुखै छ मलाई, यस्तो भयो भने भनेको छैन मैले त।
अनि छ होइन?
चट्याङ त फेरि उ त्यो नयाँ घरमा पऱ्यो हेर्नुहोस्, ढलन घरमा पऱ्यो, त्यहाँ त तल्लो घरमा पऱ्यो हेर्नुहोस्, पर्न त ती सबै घरमा परेको छ। अहिले त्यो हाइटा पार छ, त्यही हाइटा पार भाँडा राम्रै हुन्छ, बत्ती जान्छ हेर्नु। त्यो घरमा मैले बत्ती हालेको छैन, तल्लो घर जेठा घरमा त्यो पुरानो घरमा बत्ती हालेको छैन, त्यो नयाँ घरमा र तल्लो घरमा बत्ती छ। त्यो बत्तीमा अहिले असारका महिना आएर अस्तिसम्म दुई पालि पऱ्यो चट्याङ। अन्त अब सबै मिलेर अब त्यस्तो ल्याइदिए भए हुने थियो अघि। अब म के भनौँ त, अब छिमेकी मान्दैनन्, अर्थिङ गर्न पाए हुन्थ्यो कि भने त्यो बत्ती नल्याएर यही लाइन जोडिए हुन्थ्यो।
अर्थिङ
मलाई त केही परेको छैन नि, मलाई मात्रै दुःख पऱ्यो। अहिले अब ऊ अराउँ भन्नु मान्दैनन् छिमेकी, ऊ अराउँ भने मान्दैनन्। अब म छोरी मान्छे क भन्ने पनि पढेको छैन हेर्नुहोस्, म पैसा एउटा पैसा गन्न पनि जान्दैन। गाउँपालिकाले मेरो घरमा कसरी हो अर्थिङ गरिदिने, त्यो गरिदिए भइदिए भए के गर्ने, अब ठुलो धन्यवाद त म मान्ने थिएँ, के गरौँ अब त्यही हो, अब के गर्ने, अब अरूलाई परेको छैन। अब छिमेकीहरूले अर्थिङ हालौँ भन्दाखेरि त्यो पनि मन्जुरी नहुने, अर्को बत्ती यो बत्ती सबैले फ्याँकौँ र अर्को बत्ती जोडौँ भन्दा पनि नमान्ने। त्यो डाँडामा त हेर्नु पानी पर्ने बित्तिकै आइजान्छ। अब अर्थिङ गर्ने भने क्या मलाई थाहा छैन हगि। अब छिमेकीले मानिदिए भए, सरकारले मद्दत गर्नु भएको फेरि पनि गरिदिए भए, गाउँपालिकाले हेरिदिए भए, सबैले हेरिदिए भए हुन्थ्यो। अब मेरो कुरा लागु हुन्न काहीँ पनि, म बोल्न पनि जान्दैन, कुरा गर्न पनि जान्दैन, एउटा कुरा गर्ने बेला एउटा कुरा गर्छु बाबु मैले।